हामी शोकाकुल छौँ। आज मिति 2083 साल वैशाख 28 गते बुधबारका दिन पिता ज्ञानु केदेम लिम्बुको सुपुत्र जिल्ला ताप्लेजुङ मेरिङ्देन 2 मा 2076 साल भाद्र 18 गतेका दिन जन्म भई हाल बराहक्षेत्र 3 खोरीयामा स्थायी रूपमा बसोबास गर्दै आउनुभएको थियो। प्रारम्भिक शिक्षा बराहक्षेत्र 3 कै नढाकै भरोल बाल मन्दिर इङ्ग्लिस स्कुलमा सुरुवात भएको थियो। हुने बिरुवाको चिल्लो पात भने झैँ सानो उमेरमै असल स्वभाव भएको, पढाइप्रति रुचि र आफ्ना साथीभाइहरूसँग मिलेर बस्ने स्वभावको थियो। पारिवारिक कारणले केही महिना मात्र धरान 1 मा रहेको युरेका इङ्ग्लिस स्कुलमा कक्षा 1 मा अध्ययन गर्दै आइरहेको थियो। कलिलो उमेरमै बिदा भएको नानी बाबुको सम्झनाले आँखा रसाउँछ र मन भारी हुन्छ। ईश्वरले प्रिय फुल चाँडै टिप्नुभयो, तर उहाँका सम्झनाहरू सधैँ मनमा जीवित रहनेछन्। बाबु, तिम्रो अपुरो सपना र चञ्चल बालापन सम्झना हरेक मन भावुक बनेको छ। यो असहाय पीडाका शब्दहरू पनि मौन बनेका छन्। भगवानले परिवारलाई धैर्य धारण शक्ति दिउन्, हामी यही चाहन्छौँ। सानो परिझै जीवन लिएर आएका बाबु आज तारा झैँ टाढा भए, तर सम्झना सधैँ चम्किरहनेछन्। नाबालक सन्तानको बिछोडले सिर्जिएको खालीपन कहिल्यै भरिन सक्दैन। हार्दिक समवेदना।
छुट्नलाई पो रहेछ क्यारे सानो तिम्रो मेरो यति धेरै माया बसेको।
हामी स्तब्ध छौँ, हामी शोकाकुल छौँ। आज नाबालक ताङसाङ लिम्बू केदेमको 7 वर्षको कलिलो उमेरमा भएको निधनले गाउँ, टोल, छरछिमेक, परिवार, आफन्तजनमा शोकमा डुबेको छ। निष्कलंक मुस्कान सधैँ हाम्रो सम्झनामा जीवित रहनेछ। सानो उमेरमा भएको तिम्रो निधनले आफ्नो काखमा बोलाउँदा मन भक्कानिएको छ। तिम्रो आत्माले चिर शान्ति प्राप्त गरोस्। हार्दिक श्रद्धाञ्जली। यस दुःखद क्षणमा शोकाकुल सम्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछौँ।
यो कलिलो उमेरमै भएको तिम्रो निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसे।
तिम्रो सम्झनामा सधैँ हाँसो मनमा अमिट रहिरहनेछ। ओत्तागेरा निवाभुवाङले परिवारजनलाई यस दुःखद क्षणमा असहाय पीडा भई सहने शक्ति प्रदान गरून्। फूल झैँ कोमल जीवन अचानक ओइलाउँदा सम्पूर्ण वातावरण नै स्तब्ध बनेको छ। यस्तो पीडादायी क्षणमा सम्पूर्ण परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछु। दिवंगत आत्माको चिर शान्तिको प्राप्त गरून्, शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस्। ती पीडादायी घडीका शब्दहरू पनि मौन बनेका छन्। असामयिक बिछोडले मन अत्यन्त स्तब्ध र मर्माहत भएको छ। दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली। अलबिदा नानी ताङसाङ, अलबिदा।
आज नाबालक ताङसाङ लिम्बू केदेमको असामयिक निधनले हामी सबैलाई अत्यन्त मर्माहित बनाएको छ। 7 वर्षको कलिलो उमेरमै भएको निधनले गाउँ, टोल, छर छिमेक, परिवार, आफन्तजन शोकमा डुबेको छ। निष्कलंक मुस्कान सधैँ हाम्रो सम्झनामा जीवित रहनेछ। सानो उमेरमै भएको तिम्रो निधनले आफ्नो काखमा बोलाउँदा मन भक्कानिएको छ। तिम्रो आत्माले चिर शान्ति प्राप्त गरोस्। हार्दिक श्रद्धाञ्जली। तिम्रो सम्झनामा सधैँ हाम्रो मनमा अमिट रहनेछ। ओत्तागेरा निमा भुमाङले परिवारजनलाई यस दुःखद क्षणमा असहाय पीडा सहने शक्ति प्रदान गरून्। फुलझैँ कोमल जीवन अचानक ओइलाउँदा सम्पूर्ण वातावरण स्तब्ध बनेको छ। यसले पीडादायी क्षणमा सम्पूर्ण परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछु। दिवंगत आत्माको चिर शान्ति प्राप्त गरून्। शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस्, हामी यही चाहन्छौँ। अलबिदा ताङसाङ नानी, अलबिदा। सानो उमेरमै यो संसार छोडेर गएको प्रिय बाबुको सम्झनाले हृदय भक्कानिन्छ। तिम्रो आत्माले चिर शान्ति पाओस्। फुलझैँ कोमल जीवन समयभन्दा अघि नै ओइलायो। यो पीडाले मनलाई असहाय बनाएको छ।
तिम्रो हाँसो, निर्दोष मुस्कान अब सम्झनामै सीमित भयो। यो क्षति कहिल्यै पुर्याउन सक्दैन। सन्तान गुमाउनु संसारकै सबैभन्दा ठुलो पीडा हो। यस दुःखद क्षणमा गहिरो समबेदना प्रकट गर्दछु। कलिलो उमेरमै बिदा भएको नानी बाबुको सम्झनाले आँखा रसाउँछ र मन भारी हुन्छ। ईश्वरले प्रिय फुल चाँडै टिप्नुभयो, तर उहाँका सम्झनाहरू सधैँ मनमा जीवित रहनेछन्। बाबु, तिम्रो अपुरो सपना र चञ्चल बालापन सम्झना हरेक मन भावुक बनेको छ। यो असहाय पीडाका शब्दहरू पनि मौन बनेका छन्। भगवानले परिवारलाई धैर्य धारण शक्ति दिउन्, हामी यही चाहन्छौँ। सानो परिझै जीवन लिएर आएका बाबु आज तारा झैँ टाढा भए, तर सम्झना सधैँ चम्किरहनेछन्। नाबालक सन्तानको बिछोडले सिर्जिएको खालीपन कहिल्यै भरिन सक्दैन। हार्दिक समबेदना।
त्यो बोक्नेले बोक्नु, अनि यसो सर्लक्कै घुमाउनु। के भने यसो लगेर यतादेखि छिराउने बेलामा चाहिँ टाउको अगाडि
बाबुको निष्कलङ्क अनुहार र मामुम बोली सधैँ परिवारको मनमा अमिट याद बनेर रहनेछन्। हार्दिक श्रद्धाञ्जली ताङसाङ नानी, हार्दिक श्रद्धाञ्जली। समयमै भएको यो दुःखद बिछोडले सम्पूर्ण मनमा स्तब्ध बनाएको छ। दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली।
श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली। चोला त सकियो नि सम्झना छ बाँकी, बिदाई गर्न बाध्य भए फुलको थुङ्गा राखी। चोला त सकियो नि सम्झना छ बाँकी, बिदाई गर्न बाध्य भए फुलको थुङ्गा राखी। स्वर्गमा बसाइरहो, शान्ति रहोस् आत्मा, रुँदै रुँदै पठाएका छौँ भगवानको साथमा। स्वर्गमा बसाइरहो, शान्ति रहोस् आत्मा, रुँदै रुँदै पठाएका छौँ भगवानको साथमा। रुँदै रुँदै पठाएका छौँ भगवानको साथमा। हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली।
अकालमै गयो ज्यान आयु रहेछ छोटो, ज्यान जलेर खरानी भो बाँकी रह्यो फोटो। अकालमै गयो ज्यान आयु रहेछ छोटो, ज्यान जलेर खरानी भो बाँकी रह्यो फोटो।
अब त तिम्रो बोली कहिले सुन्न पाउला, कानैभरि गुन्जिएर घरि घरि आउला।
अब त तिम्रो बोली कहिले सुन्न पाउला, कानैभरि गुन्जिएर घरि घरि आउला, कानैभरि गुन्जिएर घरि घरि आउला।
हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली।
अकालमै गयो ज्यान आयु रहेछ छोटो, ज्यान जलेर खरानी भो बाँकी रह्यो फोटो। अकालमै गयो ज्यान आयु रहेछ छोटो, ज्यान जलेर खरानी भो बाँकी रह्यो फोटो।
अब त तिम्रो बोली
आउला। हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली।
जीवन अनिश्चित रहेछ भन्ने सत्यलाई फेरि एकपटक यो घटनाले सम्झाइदिएको छ। भगवानले सायद असल आत्माहरूलाई छिट्टै आफ्नो साथ बोलाउँदा होलान्, तर पछि आउनेहरूका लागि यो पीडा सहन अत्यन्त कठिन हुन्छ। दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सम्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने कामना गर्दछु। उहाँको आत्माले चिर शान्ति प्राप्त गरोस्। अलबिदा ताङसाङ नानी, अलबिदा ताङसाङ।
तर यस्तो बाच्चैमा त भगवान्ले रोजेर लान्छ।
यो पीडादायी घडीका शब्दहरू पनि मौन बनेका छन्। असामयिक बिछोडले मन अत्यन्त स्तब्ध र मर्माहत भएको छ। दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली, दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली। ताङसाङ नानी, ताङसाङ नानी।
तिम्रो सम्झनामा सधैँ हाँसो मनमा अमिट रहिरहनेछ। ओत्तागेरा निङमाफुबाङले परिवारजनलाई यस दुःखद क्षणमा असहाय पीडा सहने शक्ति प्रदान गरून्। फूल झैँ कोमल जीवन अचानक ओइलाउँदा सम्पूर्ण वातावरण नै स्तब्ध बनेको छ। यस्तो पीडादायी क्षणमा सम्पूर्ण परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछु।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ। छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको। छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको। सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको। छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको।
आज शब्दहरू मौन भएका छन्। कलिलै उमेरमा असामयिक रूपमा यो संसारबाट बिदा हुनु केवल एउटा परिवारको पीडा मात्र होइन, सम्पूर्ण आफन्त, साथीभाइ र शुभचिन्तकहरूको मन भक्कानिने घटना बनेको छ। फूल झैँ कोमल जीवन झैँ अझै धेरै सपना देख्न बाँकी थियो, धेरै खुसी बाँड्न बाँकी थियो, तर नियतिले निर्दयी बनेर त्यो उज्यालो भविष्य अकालमै खोसेर लग्यो। हिजोसम्म हाँसोले भरिएको आँगन आज सुनसान बनेको छ। प्रिय सन्तानको अभावले परिवार शोकमा डुबेको छ। यस्तो पीडादायी क्षणमा आँसु बाहेक केही बाँकी रहँदैन। कलिलो उमेरमा भएको यो असामयिक निधनले सबैको मन स्तब्ध बनाएको छ।
जीवन अनिश्चित रहेछ भन्ने सत्यलाई फेरि एकपटक यो घटनाले सम्झाइदिएको छ। भगवानले सायद असल आत्माहरूलाई छिटै आफ्नो साथमा बोलाउँदछन् होला, तर पछि रहनेको लागि यो पीडा सहन अत्यन्त कठिन हुन्छ। दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सम्तप्त परिवारजनहरूमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने कामना गर्दछु। उहाँको आत्माले शान्ति प्राप्त गरोस्। अलबिदा ताङसाङ नानी, अलबिदा।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ। बाटोमा काँडा हटाऊ, सुन्दर फुल फुलाऊ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ।